गर्यो
गरेको।
खोइ टिका लाग्छ त।
म चाहिँ सबै काम गर्नु अनि तँलाई चाहिँ तँ चाहिँ सुतेर उठेर खानु मात्रै।
आम्मामामा, यस्तो पनि हुँदो रहेछ साथीहरू यार। ओके साथीहरू, गुड मर्निङ, सबैजनालाई स्वागत छ आजको न्यू डे न्यू ब्लगमा।
छिटो धुपाती गरेर उयो त्यो इँटाहरू कता कता थुपर्ने हो काम गर्ने।
अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला।
ए आज कता पो जान्छ होला।
आज फेरि हाम्रो श्रमदान छ भनौँ न, श्रमदान गर्न जानुपर्ने छ आज शनिबारको दिन।
यो चिउरा पखाला पखाला
अनि आज चाहिँ कस्तो भने बाटो साफ भन्दा पनि आजको श्रमदान चाहिँ यता तल कहाँनिर एउटा ड्याम फुटाएको रहेछ।
कहाँनिर बाट ए माटो बोराहरू पो लिएर आउनु भनेको छ त्यो एउटा दाइले, भाइ कि दाइ हो।
त्यो एउटा ड्याम फुटाएको छ अरे खोलाले। त्यसको लागि चाहिँ भरिसकेको चाहिँ छ भने बोराहरू पनि लिएर आउनु होला भन्ने खालको हिजो सूचना पाएको छौँ। त्यही अनुसार हामी बोराहरू लगेर जान्छौँ, के कस्तो हुन्छ होइन। त्यहाँ ड्याङ्ग गरेर अब म ढाडले चाहिँ अलिकति हुँदैन होइन, यसो भरिदिने काम चाहिँ हुन्छ होला, उठाउने काम चाहिँ साथीभाइहरूले गरिहाल्छ। ओके साथीहरू, अब अहिलेको हालसालको भ्लगमा चाहिँ हाम्रो भाउजू खासै खासै देखिनु भएको छैन। भाउजू चाहिँ अहिले मैले अस्ति पनि भनिहालेँ होइन, हाम्रो दिलकुमारी दिदी बिरामी हुनुहुन्छ, अनि दिलकुमारी दिदीलाई चाहिँ यसो यताउता सघाउनु जानुहुन्छ। त्यही भएर साथीहरू, अनि त्यही हो, गाउँको गन्थन सन्थन के चाहिँ के चाहिँ हुँदै गर्छ होइन। आज चाहिँ हामी श्रमदानमा जानेछौँ, अब श्रमदानमा देखाउनेछौँ तपाईँहरूलाई के कस्तो काम गर्छ हाम्रो साथीभाइहरूले। ओके साथीहरू, किप वाचिङ। म चाहिँ अब धुपाती गर्छु, भर्खर उठ्दैछु। अहिले नेपाल बिहानको 5 बज्यो, ए 6 बज्यो।
6 बज्यो
6 बज्यो।
र
कति बज्यो?
भइसक्यो।
कति भयो अरे?
6
अनि
6
बुझ्नु होला कति भन्नु खोज्नु भएको मेरो आमाले। साथीहरू ठ्याक्कै पत्ता लगाउनु त ल, कति बजेको रहेछ यस्तरी दिँदै हुनुहुन्छ है। तपाईँहरूलाई म यस्तरी देखाइदिन्छु होइन, यदि ट्याक्कै कमेन्ट गर्नु होला कति बज्यो भन्नु खोज्नु भएको मेरो आमाले होइन। कमेन्ट्स गर्नु नबिर्सिनु होला है त साथीहरू ल। ओके साथीहरू, किप वाचिङ। के पकाउनु अरे?
साग खानुपर्छ जिन्दाबाद।
मासु।
खाँदैन साग मासु
किन
नखाने, पकाएर दियो भने खाने हो, नपकाउने।
पकाएर दियो भने चाहिँ खाने, नत्र नखाने? पकाइदिउँ?
पका
के को मासु पकाइदिउँ लु भन्नु त?
खोइ के के पकाउँछ,
भन्न।
जे जेको खानु मन लाग्छ त्यही त्यहीको खाऊ है। म चाहिँ हो, जे म चाहिँ छिटो सबै चिन्छु, तपाईँहरू चाहिँ चिन्नुहुन्न होला।
माइला पनि चिन्छु, माइला धेरै टिकाहरू।
बिहानीको किरणसँगै, बिहानीको सुरुवातसँगै
ए हाम्रो नानी पो। म त यस्तो छु है, तपाईँहरूले नै बोलायो भने मात्रै सनकुवा जस्तो पो हुन्छ है फेरि म त।
म पनि बिर्सिरहन्छु, गर्छु नि
रुएर होइन, रुएर हाम्रो सेतो।
ल साथीहरू, यहाँ चाहिँ बिहानीको सुरुवातसँगै गफ गफ हुँदैछ।
के को सुरुवात हो? नयाँ भात खाने बेला भइसक्यो, बिहानको सुरुवात।
यसको त अनि भर्खर बिहान हो नि त,
ए साथी त अनि राईतिर अब टु मच लेट के के हुन्छ त्यस्तो
बुढो भइसक्यो, आधी उमेर गइसक्यो, जुम्रा परोस् भन्दा अहिले त जुम्रा पनि पर्दैन, केही पनि पर्दैन।
बिहानको सुरुवातसँगै अनि
जुम्रा पर्ने दबाई लगाइदिनु पर्छ होला।
अनि जुम्रा दबाई ल्याइदिनु पर्छ नि।
केले टोकोस् र अब? अनि केहीले
अब उपियाँले उपियाँ
कुकुरसँग चमेलीसँग पुन्टुसँग र उपियाँ सरे पनि हुन्छ, सर्दैन रहेछ हौ फेरि मान्छेसँग त।
तँलाई त यो प्लास्टिक देख्नै हुँदैन, न्याउ न्याउ
भए पो सर्छ।
बिस्कुट
चाउ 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 चाउ।
उहाँ छोडेर आइरहेको छ, प्लास्टिक बज्यो कि न्याउ न्याउ थालिहाल्छ।
चाउचाउमा आएको
छ ऊ छोडिन्जेल राखेको।
यो यिनीहरू हातमा प्लास्टिक खेचा खेचा गर्नु बित्तिकै कुदेर आउँछ।
यिनीहरू पनि बिस्कुट खोलो भने आउँछ, खाने चाहिँ होइन फेरि।
एक कार्टुन लिएको कति भयो, एक हप्ता पनि भएको छैन,
खाइसक्यो
3 भाग खाइसक्यो, अब एक भाग।
ल साथीहरू, हामीलाई पुन्तेलाई चाहिँ सबैजनाले गेट वेल सुन पुन्ते भनेको चाहिँ अब गेट वेल सुन हुनु लागेको छ हाम्रो पुन्ते होइन।
सबैभन्दा पैसा थोरै पर्ने दबाई दिनु भन्नु।
के को होसिसक्यो? आम्मामा, किन अनि? ल साथीहरू, म चाहिँ हुस्सेको दबाई ल्याउनु जाँदैछु चोक। सबैभन्दा थोरै पैसा पर्ने दिनु अरे, लिएर आउनु अरे। यो सबैभन्दा उयो ल बडे, सबैभन्दा कडा दबाई हो नि फेरि यो। एक गिलास पानीमा घोलेर खानु कि।
खाने पड्काइन्छ है गाला ल्याउ किन पाएर।
साथीहरू उहाँ बढी चाहिँ हाम्रो गाउँकै मोटी बढी है फेरि।
मैले कुटेको लु टिकटक बना त।
ए छोड्न, ए हाम्रो गाउँकै सबैभन्दा मोटी बढी है साथीहरू। भाइ बोजूलाई मनतातो पानीमा घोलेर दिनु ल।
डाइट डाइट
ए लिनु यो उयोलाई उसेको दबाई फेरि घोलेर खान्छ र साँच्चीकै।
अनि भन्यो भने त साँचो त भन्नुपर्छ अब
छोरोले भन्ने बित्तिकै दिन्छ है फेरि।
छोराले नचाहिँदा भन्ने भन्नु भन्ने हुँदैन।
ए यहाँ मनतातो पानीमा घोलेर खानु भने हुसेको दबाई थियो क्या। फुकान्छ फेरि झ्यालबाट चियाउँदै के आयो आयो मार्छ होला हौ आमैले, आज हत्या गर्छ होला हौ मेरो।
अनि कति ल्याउनु पर्ने यो
यो 5 लिटर पानीमा अरे हौ, 5 लिटर कि 4 लिटर यहाँ लेखेको होला हौ।
हेर त,
5 लिटर भनेर जस्तो लाग्यो, 5 लिटर भन्नु न दाइले।
कसले ल्याएको ल्याउनु?
मैले लिएर आएको दाइले, त्यसै यहाँ थोरै भयो अरे नि, तल पनि यसो अलिअलि हान्नु लाउनु पऱ्यो भन्नुभयो क्या त्यो उयोमा टमाटरमा। अनि झन् मोटाएर खानु भइसकेन त झन्।
अनि यस्तो भिटामिन ल्याइन्छ छोराले मोटाउँदैन,
अनि यस्तो भिटामिन ल्याइन्छ छोराले मोटाउँदैन।
त्यहाँ बनाइराख्ने।
यस्तो भिटामिनहरू।
त्यो जेठा छोराले ल्याइदिएको भिटामिन खाएर धेरै धेरै मोटाउने, त्यहाँ बनाइराख्ने।
ल यो साथीहरू म चाहिँ फेरि चोकतिर लागेँ। मेरो टायर गाँड भएको छ कि यसको, मतलब दुलो परेको छ कि, अब यो दुलो परेकोलाई चाहिँ म बनाउनु जाँदैछु।
यस्तो दयालु छोरा कहाँ पाउनु, खाने बित्तिकै स्वर्ग जाने।
यो चाहिँ बिहान बिहान यसलाई पम्प लाउँदै कुदाउनु परिरहेको छ, 2-3 दिन भयो। अब यसलाई यसको डक्टरकोमा लाँदैछु है साथीहरू। ल साथीहरू मैले यहाँ ल्याइसकेको छु यहाँ हाम्रो अङ्कलकोमा चोकमा।
ट्युब त म बुझिरहेको।
ट्युब निकाल्नु कि अङ्कल? ट्युब पहिला हेरौँ यसको होइन के कस्तो छ। अस्तिको जस्तै पछाडिको जस्तै 2-3 ठाउँ टालेको छ भने चाहिँ अब हानिदिउँ। कस्तो हुन्छ भने फेरि सबै सुक्दैन कि, एक दिनभरि थाम्छ होइन, अनि भरे भोलिपल्ट हेर्दाखेरि हुँदैन, हावा हुँदैन।
ल ल ल, त्यो छ त मसँग, लगाइदिउँ न।
ल अब यसलाई हामी टक्क निकाल्छौँ, टक्क निकालेर। तर हाम्रो यहाँ रिङ नकोरी निकाल्नुको लागि चाहिँ साथीहरू यो जस्तै अब यस्तोहरू रिङहरू नकोरी निकाल्नुको लागि चाहिँ हाम्रो अङ्कलकोमा फेरि यो छ, यो माल एकदम गतिलो छैन अङ्कल।
मैले बुझिसकेँ हौ।
अङ्कलको वर्कसपको नाम के अरे?
शान्त ट्रेडर्स।
अनि शान्त ट्रेस।
सन्ता शान्त होइन सन्तु।
ए सन्तोष।
शान्त।
यहाँ चाहिँ हामीले यसबाट चाहिँ निकाल्छौँ है साथीहरू, घडाप्पै हानेपछि चाहिँ जस्तै पनि निस्किन्छ क्या। यसो
सन्तु भनेको केही काम नलाग्ने।
यसमा चाहिँ भनेको अनि त्यसपछि भनेको हामीलाई यो रिङहरू चाहिँ कोरिँदैन। हिजो अस्ति मैले यहीँ निकालेको यो पछाडिको टायरको रिङ एउटा कोरिएको छैन, तर अब ग्यारेजतिर दिनुभयो भने चाहिँ तपाईँहरूको फेरि यो रिङ चाहिँ ढुट्टै बनाइदिन्छ। ल खोलिदिउँ अङ्कल। मैले अङ्कललाई टायर चाहिँ निकालिदिइसकेँ, अब बाँकी काम अङ्कलको हो होइन अङ्कल?
मङ्गलले सक्नु
यो माल चाहिँ कोरिनु भएन एकदम इजिली
यो अङ्कलले सक्नु आँखा देख्दैन नि यसले, बुढा भइसक्यो कि।
है। अङ्कलको कस्तो नगर्नु हौ अङ्कल, हिजो अस्ति मैले पछाडिको टायर बनाएर गएको, त्यस्तो कुरा नगर्नु न अङ्कल
होइन भतिजा आफै गर न, भतिजा आफै गर न। ए
होइन अङ्कल? प्रुफ देखाइदिउँ त, उयो एउटा टायर देखाएर पछाडिको टायर देखाएर प्रुफ देखाइदिनु न यार। ए हो
बुढा भइसक्यो, म बुढो भइसकेँ भन्छन् के।
ल अब म चाहिँ अङ्कललाई हेरेर बस्छु। अब होइन यस्तो उयो गरेको छ होइन, दामी छ भनेर कोरियो भने त नराम्रो हुन्छ फेरि। I love, फेरि यो चाहिँ कस्तो भने बाइक लभर्सहरूलाई मात्रै थाहा हुन्छ क्या साथीहरू, यो कोरियो भने कतिसम्म पीडा हुन्छ दिलमा होइन। यो कपडा लाई लाई गरिदिनुहुन्छ है साथीहरू यहाँ चाहिँ फेरि हाम्रो अङ्कलले। यो चाहिँ पथरी हाइवेदेखि अलि माथितिर पर्छ, यसरी कपडा लगायो भने चाहिँ कोरिने चान्सेस हुँदैन, त्यही भएर यसरी गर्दा चाहिँ बेटर हुन्छ। यसरी खोल्नुपर्छ साथीहरू, खोल्दाखेरि चाहिँ अनि चाहिँ रिङ पनि जोगियो, गाडी पनि कोत्रिएन। मैले दुईचोटि भइसक्यो, मैले हाम्रो पथरी ग्यारेजमा धेरै ठाउँ देखाइयो, त्यहाँ भनौँ न अब यो बिना चाहिँ कोरिन्छ कोरिन्छ भन्नुभयो, तर मैले यहाँ अङ्कलकोमा लिएर आएको थिएँ फर्स्ट टाइम, दामी गरी पछाडिको चक्का दामी बनाइदिनु भयो त। अहिले अगाडिकोमा आएको छु म, अगाडिको पनि बबालै बनाइदिनु हुन्छ मलाई जहाँसम्म लाग्छ। अङ्कल यहाँ उयोहरू छ कि छैन हेरौँ ल एक सरो, कतै पिन भए पसेको छ कि? ल मेरो टायर लगभग काम भयो होइन अङ्कल?
काम गर्दै हुनुहुन्छ हौ।
काम भयो। वरिपरि हेर्नु त मजाले, उयोमा लाइनमा बसेको छ नि, लाइनमा बसेन फेरि गाडी यस्तो हल्लिन्छ है। ओके
तिम्रो नि
ल साथीहरू, तपाईँहरू हेर्नु सक्नुहुन्छ होइन साथीहरू, यहाँ ए डट डट लभर डट जो कोहीको पनि रिङ नकोरी खोल्नु छ भने चाहिँ यहाँ लिएर आउनु सक्नुहुन्छ। यहाँ हेर्नु है, यहाँ कतै कोरिएको छैन है, ए रिङ कहीँ कोरिएको छैन है साथीहरू। ल फिट चाहिँ म आफै गर्छु ल, किनभने यहाँ अङ्कललाई अलिक आउँदैन रहेछ गाडीको चाहिँ, बाइकको चाहिँ, यसको चाहिँ म फिट हानिहाल्छु।
केही फरक पर्दैन, लानु
फेरि आउँछ, लिएर आउँछ, फेरि पैसा दिन्छु भनेर राखेको हुन्छ।
कति भयो अङ्कल मेरो?
अनि कति 12 बजी हुन आँटिसकेको।
अब जाने हो नि त। अब म भर्खर त हेर्नु त हात छोराको कस्तो कालो भइरहेको थिएँ। ए माया लाग्दैन?
माया यता के अरे खुट्टाको तलतिर माया लाग्दैछ मलाई, पैतालातिर।
किन?
बुढो भएको छोराहरूलाई मुटुमा त हरायो, खुट्टाको तल पैतालामा मात्रै।
ए कहाँबाट आयो यो? अब त निको भयो त, निको भयो त, कुद्नु थालेछ त मेरो पुन्ते त। यसलाई म भात दिएको
दिएको मासु मासु टिपेर खाएर त्यहाँ बसेको।
भएको त, भरे त्यो मासुको उयो गर्नुपर्छ। त्यो बस बस्छ लु, बस्छ बस्छ बस्छ। कहाँ लाग्यो भन त, कहाँ लाग्यो? अब निको भयो, अब हुँदैछ नि निको, जाति हुँदैछ नि त। छोड्दै ल, बस आऊ यता बस ल। माम खाऊ, माम खाऊ, माम दिनुभयो भने। ल साथीहरू म घर आइसकेँ गाडी बनाएर होइन। अब म जान्छु श्रमदानतिर खाना खाएर। Keep watching guys. ल साथीहरू म चाहिँ फाइनल यहाँ आइपुगेँ। हाम्रो श्रमदाता ज्यूहरूले चाहिँ यहाँनिर यो ढ्याङ चाहिँ पुर्दै हुनुहुँदो रहेछ। यो चाहिँ पानीले खोलेको रहेछ होइन, खोलेर चाहिँ यो भत्किएको रहेछ। उहाँहरूले चाहिँ पुरै पुर्दै हुनुहुन्छ साथीहरू। यत्रो छ
यो एउटै गराउने भयो, अब एउटै गराउने।
आम्मामा डेन्जर पो लगिदिएको रहेछ त लग्नु पनि बा।
ठिक छ, यो डाँडाको काम पनि छैन क्या।
केले लगेको यति साह्रो?
यताबाट तपाईँको काँटा लाग्यो क्या, यहाँदेखि झोली पानी छ होइन, यो यता तलबाट डुलबाट पास हुन्थ्यो, त्यो पाइप भएकोमा त्यो हामपाइप छ नि, त्यो हामपाइपमा जानुपर्ने पानी चाहिँ माथिबाट काट्यो क्या,
हजुर अँ अँ ए
धरधरे लागेको क्या, लस्रेको धरधरे लागेको भन्छ क्या यसले खासमा।
ए अनि यत्रो लगिदिएको होइन, सानो मात्रै लगिदिएको रहेन यो त अनि बा।
होइन, त्यहाँको त्यो
यो चाहिँ बाटो हो अङ्कल, बाटो होइन?
बाटो हो, त्यहाँ घरको रेसाको पानी बोकेर आएको क्या यो यस्तो सिधो झोली छैन, सानो काटको काटिसकेको क्या, त्यो हामपाइप पनि जोड्दैन।
यसरी हुन्छ है साथीहरू एकजुट गाउँको चाहिँ काम चाहिँ यो तरिकाले हुन्छ। यसरी एकजुट भयो भने त गफ चाहिँ होइन पृथ्वी नै पुरिन्छ होला हौ।
ओहो मेरो दाजु नमस्कार नमस्कार, ठिक छ।
अरे भाइ के छ? नमस्कार नमस्कार। यो तरिकाले जुट्यो भने त पृथ्वी पुरिन्छ नि हौ, यस्तो दुलो त केही पनि होइन नि। कसलाई दोरी भन्दै? ल ल ल माङ पार्छ र फेरि। दोरी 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 दोरी। ए कोमा नमस्कार। हेर्नु त गरे के चाहिँ हुँदैन रहेछ त होइन कोमा, गरे के चाहिँ हुँदैन रहेछ क्या। हो मेन कुरा चाहिँ मुखमा त चलाएर होइन गर्नु पऱ्यो। अब यो यत्रो खाल्डी त पुरिँदैछ भने योभन्दा डेन्जर डेन्जर खाल्डी पनि पुरिनेछ साथीहरू बिस्तारै बिस्तारै हामीलाई। ल ल ल ल ल अब म पनि लाग्नु पऱ्यो। आमामामामामामामामा के हो यस्तो? यो तरिकाले त एउटा खाल्डी मात्रै होइन पृथ्वी पुरिन्छ साथीहरू, पृथ्वी। खेत पनि बनोस् हो, माटो पनि तानोस्। सही हो सही हो। अब खोबिल्टी चाहिँ तपाईँहरूलाई मैले देखाइसकेँ साथीहरू होइन, बब्बाल ठुलो खोबिल्टी छ। यो आधी सोरो जग्गा सकिन आँटिसक्यो र पनि खोबिल्टी पुरिने चाटखाटै छैन।
होइन यो त यो खास चाहिँ यताको पानी लगेको, यताकोले त होइन होला।
यताकोले त्यो मुनि मुनि क्या, मुनि मुनि त दुलो भएर अन्डरग्राउन्ड भएर गुलाममै भत्केको क्या। योभन्दा 3 साल अगाडि पनि यसरी नै भत्केको थियो।
ए हो, पुरिएको थियो,
फेरि पुरेको, यो त घरकोले मान्छेले काटेको थियो, अनि फेरि अस्ति गएर
फेरि धुलो भएर है।
फेरि भत्किन्छ है माया भन्दै थिएँ मैले, जिस्काउँदै थिएँ, ब्ल्याममै भत्किदिएको त।
त्यो उयोहरूले खनिदिएको थियो होला क्या, तपाईँको यो गोरुहरू हुन्छ नि। हो
सानो सानो यहाँबाट उता यहाँनिर क्या माटो बुरुरु दुइटा दुलोबाट गइरहेको थियो क्या पालीसँग, पाली त यहाँ नभए पनि कहाँबाट पालीहरू त गइरहेको थियो, अनि ब्ल्याङ्गै भत्केको क्या।
हजुर, हो गोरो लास उपद्रै हुन्छ नि। ल ल ल ल ल ल, आम्मामामा को भनेको त। ल साथीहरू बब्बाल तरिकाले गइरहेछ है श्रमदान चाहिँ। यहाँ चाहिँ यो माहौलले चाहिँ के देखाउँछ भने, के बुझाउँछ भने, गऱ्यो भने केही पनि असम्भव भन्ने कुरो चाहिँ छैन भन्ने चाहिँ यो माहौलले देखाइरहेछ है साथीहरू। म मेरो पनि पसिना छुट्यो क्या मामा। गैँतीको छेउछाउ चाहिँ नबस्दिनु होला, गैँतीको छेउछाउ। हो यो कुरा चाहिँ एकदम हेर न, गैँतीको अगाडि अगाडि हिँडिन्छ, डरै मर्दो बनाउँछ यार।
हेलो हेलो सर, एकछिन बरु रेस्ट गर्नु, उहाँलाई खन्नु दिनु कि एकछिन छोडिदिनु। एकछिन बेल्चा लोड गर्ने टोलीहरू खाली भएको ठाउँपट्टिबाट मात्रै गर्नु होला, कोदालो चलाएको अगाडितिर नबसिनु म अनुरोध गर्छु।
उहाँ अङ्कल उता। ए एकछिन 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 एकछिन। यो चाहिँ फेरि अरू कहीँ पनि होइन साथीहरू, यो चाहिँ फेरि पथरी मोरङ हो नि। फेरि पथरी मोरङको पब्लिक जागिसकेको छ, पब्लिक जागिसकेको छ।
बबाल छ।
बबाल छ, बबाल छ। हात पनि यस्तो दिइहाल्नु हुँदैन।
भरे हेर्नु न भुल्नु होला च्यानल, युट्युब च्यानलमा।
भरे युट्युब च्यानल राईको छाउरोमा आइहाल्नेछ। हो हो हो, यो आलुहरू बोडीहरू चाहिँ जोगाइदिउँ होला प्लिज, कृपया। ल साथीहरू, अब भनेको एकैछिन विश्राम भइरहेछ। पानी खाने पानी पिरहनुहुन्छ, बस्ने बसिरहने छ होइन। अब एकछिन केही समयको लागि, त्यसपछि फेरि कन्टिन्युटी दिइहाल्नेछौँ। अहिले हेर त आमामा, पब्लिक जोसिएको हेर त, विश्राम भन्दा पनि विश्राम हान्नु मानिरहेको छैन हौ। भनेपछि कस्तो डेन्जर होला त यार। उयो हेर्नु मानेको छ त। जबरजस्ती बिसाउनु लागिरहेछ र पनि मानेको छैन।
ल उहाँ भाइ चाहिँ बिसाउनै मान्नु भएको छैन, काम गरेपछि निरन्तर रूपमा
हो यतिको चाहिँ हुनुपर्छ है। ल ल ल साथीहरू, फेरि हाम्रो श्रमदाता ज्यूहरू चाहिँ फेरि यहाँनिर धेरै काम मात्रै होइन नि, फेरि रमाइलो पनि गर्छौँ नि फेरि हामी चाहिँ। आमामा त सानो लो पारेन त श्रमदाताले त नि, श्रमदाताले त सानो लो पारेन त नि।
कसले लपाएर
हेर त बिसाउनै मानेको छैन अनि श्रमदाता नि। हामी काम पनि गर्छौँ र हामी रमाइलो पनि गर्छौँ साथीहरू।
मामा गइहाल्छ नि हलो यहाँ। ल हाम्रो झिल्के मामा पनि
हेर्दा हामी काम पनि गर्छौँ, रमाइलो पनि गर्छौँ होइन त।
हजुर दाजु, ए दाजु अरे
हजुर दाजु, ए दाजु अरे।
कस्तो दाइ फेरि बिल हानिदिएको भाइको,
हजुर भाइ हो नि, यो यस्तो हो, रमाइलो इन्टरटेनमेन्ट गर भने हल्का फेरि अझै एनर्जी बुस्ट हुन्छ नि त, रेस्ट पनि हुन्छ थोरै रमाइलो।
भाइलाई त अति दिनुहुन्छ त फेरि। हो सही हो, एकचोटि नन स्टप गर्दाखेरि एनर्जी स्ट्यामिना पनि घट्छ होइन दाइ।
रमाइलो गर्दै गऱ्यो भने मान्छेले त थाकेको फिलै हुँदैन क्या।
फेरि अब केही छिनको विश्रामपछि भनेको अब फेरि लाग्यो हाम्रो श्रमदाताज्यूहरू ड्याङ के ड्याङ आफ्नो आफ्नो काममा, गैँती लाउने गैँती लगाइरहेछ, बेल्चा हान्ने बेल्चा हानिरहनु भएको छ होइन, बोक्ने बोकिरहनु भएको छ, बोरा भर्ने बोरा भरिरहनु भएछ, यता गीत बजाउने बजिरहेछ। Welcome welcome welcome. यसरी आउँदैछ साथीहरू हाम्रो पथरीमा चाहिँ श्रमदाताज्यूहरू। अहिले दिउँसोको 2 बज्न आँटिसक्यो र पनि हेर ट्र्याक्टर रिजर्भ गरी गरी आइरहेछ। ए ल ल ल ल ल ल माथि सकेर यता आए जस्तो छ है। Welcome छ, welcome छ। यस्तो व्यवस्था पनि हुन्छ साथीहरू फेरि त्यहाँ चाहिँ।
एकपल्ट यो बोरा बोकाउनु लगाइहाल्नु पर्छ नि। एक लाइन चाहिँ एक लाइन लगाइहाल्नु।
एक छोरो चाहिँ
ट्र्याक्टरमा आउनेहरूलाई एक लाइन खोइ कहाँ गयो? दाजुलाई माइकिङ गर्नु भन्नु छोरा।
उहाँहरूले हल्ला गरे बापत चाहिँ, उहाँहरूलाई एक छोरो चाहिँ यहाँ भिराइहाल्नुपर्छ।
दाजु
साथीहरू अब भनेको यहाँ फेरि कथाले सानो मोड लिइरहेछ। कथाले के मागिरहेछ भने अहिलेसम्म हामीले सबै श्रमदाताज्यूहरूको हातले बेल्चाले लगाइरहेछौँ भने अब भने हामी यो ट्र्याक्टरलाई युज गर्न लागेको छौँ। जसले पनि यो ट्र्याक्टर दिनुभयो ल्याउनु भयो उहाँलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छौँ हामी। यो ट्र्याक्टरबाट चाहिँ अब हामीले ट्र्याक्टरमा ल्याम के ल्याम भर्छौँ अनि भरेर ट्र्याक्टरको ट्रलीबाट चाहिँ हामी यहाँनिर खनाउँछौँ। अब त्यो हुनाले त्यो भएपछि अलिकति हाम्रो के भन्छ हाम्रो श्रमदाताज्यूहरूलाई पनि सजिलो हुने भयो, प्लस अनि छिटो पनि हुने भयो जस्तो लाग्यो है मलाई चाहिँ। त्यही भएर अब हामी ट्र्याक्टरबाट लाउँदैछौँ। ओके साथीहरू, किप वाचिङ। यो धेरै पनि होइन, 5 मिनट 10 मिनटको खेल हो यो एउटा ट्र्याक्टर भर्नुको लागि। यत्रो बेल्चाले यो एक ट्र्याक्टर माटो चाहिँ 5-10 मिनटमा भर्छ भने 3 करोड बेल्चा चलोस् त, गफ दिएको होइन देशै बनिन्छ यार। तर हुन त अब कतिले भन्ला फेरि होइन बेल्चा मात्रै चलाएर देश बन्छ र भन्ला, तर मेरो भनाइको मतलब चाहिँ जो कोही पनि होइन श्रम भनेको के हो चिन्नु सकियो भने चाहिँ यो तरिकाले हामीले काम पनि गर्न सकिन्छ र विकास पनि यही तरिकाले गर्न सकिन्छ। जस्तै अब यो हुनु त धेरै टाइम लाग्थेन नि त यो यसलाई जेसिबी सेसिबी लाग्यो भए यो खोबेल्टी पुर्नु, तर पनि अब जेसिबीले घन्टाको मिनिमममा पनि 3500 छ अहिले। 3500ले पनि कति उठाउँछ आफै विचार गर्नुहोस् न होइन। यसले नभए पनि 3-4 घन्टा त लगाइदिन्छ। त्यो हुँदा त यो त अहिले त रिफीमा भइरहेछ नि त काम त, श्रमदाताज्यूहरूबाट श्रमले भइरहेछ नि त काम त। त्यही भएर साथीहरू श्रमदातालाई चाहिँ सम्मान गरौँ, सबैलाई सम्मान छ। श्रमदाताज्यूहरूले खनाएको र अब ट्र्याक्टरले खनाएको ल अब यो तरिकाले हुन्छ। अब यहाँनिर ट्र्याक्टरबाट साथीहरू अघि भनेको सबै मान्छे हातले गरिरहनु होइन, अहिले भर्खरै ट्र्याक्टर आइपुग्यो। अब भनेको हाम्रो श्रमदाताज्यूहरूलाई केही भए पनि हल्का भयो साथीहरू ट्र्याक्टरले गर्दाखेरि है। ल
अलि बिस्तारै कान्छ टाउकोमा लाग्नु अलिक पर।
ल त साथीहरू अघिको त्यत्रो खोल्डी, त्यत्रो गहिरो खोबेल्टी, त्यत्रो गहिरो सानो गहिरो मात्र थिएन। यहाँबाट हेर्दा पनि अब भिडियोमा चाहिँ अलिकति उ देखिन्छ होइन, तर यो ठुलो गहिरो छ क्या, गहिरो न गहिरो छ, लगभग लगभग दुई मान्छे नै पसिजान्छ यहाँनिर, त्यत्रो गहिरो छ होइन। यो अब सकियो पुरेर जाममा हेर त, असम्भव के छ र, सबै सम्भव छ। यस्तो राखेर बोराहरू राखेर हाम्रो श्रमदाताज्यूहरूले टक्क गरिदिनु भएको छ। अब यहाँ लगभग लगभग एन्डिङै हो अब यो, मतलब यहाँ चाहिँ सकियो। अब हाम्रो यहाँ यो यहाँ पनि लाउँछ होला जस्तो लागिरहेछ। यहाँ अब यो लगाइराख्दा चाहिँ अलिक टाइम लाग्छ होला।
साथीहरू फाइनली यत्रो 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 गहिरो पुरिसक्यो है। यो चाहिँ लास्ट है। अब मिलाउनु हुँदैछ उहाँहरूले। यहाँ चाहिँ अलिकति उच्च राख्छौँ हामी होइन। त्यो उच्च राखेको चाहिँ पछि पानीहरू यताउता आउँदाखेरि थोरै दब्छ, थोरै हल्का हुन्छ दबेपछि, अनि थोरै उच्च बनाउँछौँ। अब यहाँ तपाईँहरूलाई अघि पनि देखाइहालेँ, यत्रो भर यत्रो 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 तलबाट होइन, लगभग लगभग यो बाँसको जरा जत्तिकै लेभलमा थियो क्या, यो बाँसको जरा जत्तिकै लेभलमा थियो तल। यत्रो गहिरोबाट लिएर हामीले होइन हाम्रो श्रमदाताज्यूहरूले यहाँ यत्रो गरिदिनु भएको छ। उहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिनुपर्छ। साथीहरू अब उहाँहरूले गर्दै हुनुहुन्छ, म चाहिँ अलिक ढाँडले पनि साथ दिएन, हिजो पनि घरमा यताउता गरेकोले बाटो पनि बनिसकेको छ त्यहाँनिर। अब म घरतिर लाग्नेछु, म चाहिँ घरतिर लाग्ने भयो अब। ल साथीहरू किप वाचिङ। ल साथीहरू फाइनली म घर आइपुगेँ। जय श्रमदान, मेरी आमा जय श्रमदान। ओके साथीहरू, thanks for watching. आजको भिडियो के कस्तो लाग्यो कमेन्ट्स गर्न नबिर्सनु होला। बाई बाई, जय नेपाल।